गल्लीमा त जान पाउने होला नि त त्यहाँ। घरमा रहेछ क्या हो?
हटाइदिनु न ड्राइभर भयो, हटाइदिइहाल्नु।
ए।
मेरो नाम विजय पाठक। मेरो पसल यहीँ नजिकै अलिकति माथि पेट्रोल पम्पभन्दा माथि छ। मैले आगोको धुवाँ निक्लिने बित्तिकै यहाँ आएको थिएँ। बिचमा ट्राफिकहरूलाई भेटेर पनि भनेर आगो लाग्यो भनेर भन्थ्यो। वाकीटोकीमा जो खबर भएको थियो, त्यही भएर पुलिस चाहिँ चाँडो आउन आयो र त्यसपछि यहाँ तपाईँको दमकल अलिकति ठिकै टाइममै आएको जे होस्। त्यसपछि नेपाली सेनाको टोली अनि प्रहरीद्वारा यहाँ दमकल अलि बाटो साँघुरो भएको कारणले भित्र आउनु पाएको थिएन र पछाडिबाट पनि यो बोरिङको गाडीहरू र स्थानीय मान्छेहरूले पनि सहायता गरेर माथिबाट घरको आडामा क्षति नहोस् भनेर जे होस् चार पाँचवटा घर छ यो आगो लागेको ठाउँमा, त्यहाँ जे होस् अलिअलि तपाईँको त्यो यो एकजना भाइ चाहिँ पुरै डढेको छ, अलिकति त्यसलाई चोटपटक लागेको छ त आगो भ्वासै राग आएर, अन्यथा त अरू के मानवीय क्षति पनि केही पनि भएन। यतापट्टि त्यो काठमिल र यतापट्टि तपाईँको भैँसी फर्म रहेको हुँदा भैँसी अलिक सुरुमा त अब आगोको तेजले रापले चाहिँ अलिअलि ढलेको थियो र अहिले चाहिँ जे होस् सकुशल छ, भैँसीलाई पनि उद्धार गरियो। र यहाँ भुसहरू थियो, भुसहरू सल्किन पाएन। यदि भुसहरू सल्किन्थ्यो भने झन् ठुलो उग्र रूप लिन्थ्यो। र आडैमा तपाईँको कमला पेट्रोल पम्प थियो अलिकति त्यहीँ आडमा, त्यो पनि त्यहाँ त्यो पनि सेभ भएर त्यो त्यहाँसम्म आगो पुग्थ्यो भने निकै नै खतरा रूप लिन्थ्यो यो आगोले। जे होस् मानवीय क्षति र भएन र आर्थिक क्षति रूपमा धेरै नै नोक्सानी भयो। काठ मिल थियो, अब साहुहरू यहाँका अहिले लकडाउनको अवस्था रहेको हुँदा सबै आफ्नो आफ्नो घरमा हुनुहुन्थ्यो र अहिले चाहिँ आगो एकदमै नियन्त्रणमा आएको छ। हामीले धन्यवाद दिनैपर्छ नेपाली सेनाको टोली र प्रहरी साथीहरूलाई सबैलाई हामीले एकदमै धन्यवाद दिनुपर्छ। र स्थानीय यहाँ मान्छेहरूले पनि एकदमै कसिएर नै लाग्नु भएको थियो, हामी पनि लागेका थियौँ र हामी त अलिअलि लागेका थियौँ। जे होस् नेपाली सेनाको टोली र प्रहरीद्वारा आगो धेरै नै अहिले त बिल्कुलै नियन्त्रणमा आइसकेको छ र म सबैलाई धन्यवाद दिन चाहन्छु र अहिले चाहिँ आगो पनि नियन्त्रणमा आएको भन्न पनि चाहन्छु। धन्यवाद।
अनि ठुलै आला आइहाल्छ नि साथीहरूलाई, फर्किनु भने फर्किहाल्यो नि। ठुलै आला आएर नि यहाँ झन्।
त्यो भाइ यतापट्टिको नामै थाहा भएन, त्यो पुरै छिर्का लगाएको त्यसलाई त्यो आगो।
मेरो नाम जयबहादुर नेपाली हो। छिमेकी उताबाट आगो लागेको थियो, यता लागेको थिएन। म टाढा भएको कारणले छिटो उद्धार गर्न पाइनँ, सबै साथीले गरे। यो फुटाल्नको सबभन्दा पहिला आवश्यक थियो र मैले घन र यो झ्याङबल लिएर पहिला यो टुप्पामा फुटाल्न लगाएर अहिले पानी हाल्दाखेरि यो आगो मर्नु सफल भयो। र सबैले मैले दिने एउटा सजेसन भनेको नआत्तिकन के गर्ने भन्नेपट्टि लाग्नुपर्ने छ। यो एम्बुलेन्स पहिले ल्याइ, यो दमकल पहिले यहाँ आउनुपर्ने, तर अगाडि राखिदिनाले अलिकति ढिलो भएको, नत्र त छिटै यो साम्य हुन्थ्यो होला। धन्यवाद।
चाहिँ यसको इन्सुरेन्स गर्नुभयो, त्यसको बिगो होला, केही लागत होला, उहाँहरूसँग खरिद बिक्रीको चाहिँ बिलहरू होला होइन, भोलि बिहान महानगरसँग क्षतिपूर्तिको कुराहरू होला, त्यो चाहिँ उहाँहरूसँग के के छ त्यो भोलिको कुरा हुन्। मसँग यकिन चाहिँ यो तथ्याङ्क चाहिँ छैन। काठ फर्निचर हो, तयारी फर्निचर र यहाँ र मेटेरियल्स भने काठ बनाउनु पर्ने चाहिँ काठहरू त्यहाँ बेस गरी रहेको देखिन्छ, भित्र पनि देखिएको छ। जेसुकै भए पनि उद्योगिक व्यवसायलाई त्यसै त लकडाउनको मर्कामा छ, यो आपत्ति परेको छ। नेपाल सरकार महानगर जसले पनि यहाँहरूले यो फर्निचर उद्योगिक व्यवसायीलाई चाहिँ केही न केही राहतको व्यवस्था गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
यहाँ इन्भर्टर रहेछ, यसले नै उभारे पड्केछ हेर ब्याट्री। यो एक लाट यता पड्केको ब्याट्री रहेछ।
कतै पुत्ता छ र कतै धुवाँ अलिअलि पुत्ता छ र कतै
धुवा पुत्ताको होइन, एक ट्याङ्कर पानी त हालिदिएर पानी पानी बनाइदिनु हुन्छ कि जति पनि बिग्रिन्छ नि। होइन मस्त हालिदियो हुन्छ, किन
भयो एक घन्टा भयो पड्किँदाखेरि म आएको
आइसक्नु
त्यस्तो गर्दा कति बेला लाग्यो?
अलिक पहिल्यै हो, हामी यहाँ आएर यो फुटाउँदाखेरि त बल्ल पड्क्यो।
आधा घन्टा।
यतिर साइसाइ हाल्दै
होइन केही भएन, यो धेरै चिज रहेको हो।
हजुर।
ऊ हेर्नु न, यस्तो तातो भयो नि त, यति आगो बल्छ कि। बाबु, ए बाबु, के आगो नि?
यता यता।
यसले झन् आगो बल्छ हो त, भुइँहरू त्यसै छ।